यो अहिले कार ट्रायल दिइरहेको ठाउँ एकान्त कुनाको ट्रायल सेन्टर। यदि तपाईँहरू पनि कारको ट्रायल दिन जाँदै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। यो मैले आफैले दिएको भिडियो हो। मेरो गाडी चाहिँ 5 नम्बर परेको छ। सबैभन्दा पहिले तपाईँहरू गाडीमा चढ्नुभन्दा अगाडि टायरहरू हेर्नु पर्यो। भित्र गइसकेपछि ऐनाहरू मिलाउनुहोस्। ऐनाहरू मिलाइसकेपछि सिट बेल्ट लगाउनुहोस्। अहिले गाडीको 70% नियम अनुसार चाहिँ सिट बेल्ट नलाउने, मिररहरू नमिलायो भने 4 मार्क्स र 5 मार्क्स घट्ने गर्छ। त्यसपछि तपाईँ सिधै 8मा आउनुपर्छ। त्यहाँ गाडीहरू चाहिँ 2 देखि 3वटा गाडीहरू हालिरहेको हुन्छ। त्यही भएर सबैभन्दा तपाईँहरू यदि 8मा घुमाउँदै हुनुहुन्छ भने सकेसम्म बिस्तारै जाने प्रयास गर्नुहोस्। यदि हामी बिस्तारै गयौँ भने के हुन्छ भन्दा यदि गाडीले छुन लाग्यो, बिग्रियो भने पनि हामीलाई मिलाउने टाइम मिल्छ। त्यही भएर जति सक्यो तपाईँ स्लो हिँड्नुपर्छ। अहिलेको 70% नियमअनुसार यदि तपाईँहरूको टायरले येल्लो लाइनमा एकपटक छोयो भने 5 मार्क्स कट्छ, दुई पटक छोयो भने 10 मार्क्स काटिन्छ। यदि तपाईँले 3 पटक पनि छुनुभयो भने तपाईँलाई फेल हुनुहुन्छ र यदि टायर नै लाइन माथि चढ्यो भने पनि फेल बनाउँछ र कोन हान्नुभयो भने फेल बनाउँछ। र तपाईँहरूको गाडी एकपटक स्टार्ट बन्द भयो भने पनि एकपटक तपाईँले चान्स पाउनुहुन्छ। त्यही भएर तपाईँहरू नआत्तिएर दिनुहोला। आफू सँगसँगै दुई तिनवटा गाडी हुने भएको कारणले गर्दाखेरि कम्तीमा पनि एउटा गाडी छिर्ने जति ग्याप बनाएर हिँड्नुहोला। यस्तो गर्दाखेरि तपाईँहरूलाई कन्फ्युज हुँदैन। अनि त्यहाँ ट्रायलमा गाडीहरू के भइरहेको हुन्छ भन्दाखेरि फेल उता फेल भनिरहेको हुन्छ, किन सँगसँगै दुई तिनवटा हुन्छन्। त्यस कारणले गर्दा अरूको र त्यहाँ धेरै दुई तिनवटा गाडीहरू हुन्छन् र उहाँ पास फेल भनिरहेको हुन्छ। जति बेलासम्म तपाईँलाई आएर सिटबाट ओर्ले भन्दैन त्यति बेलासम्म ध्यान नदिएर आफूले चलाइराख्नु होला। तपाईँहरू 8 छिर्दा चाहिँ राइटबाट छिर्नुपर्छ। यदि लेफ्टतिरबाट छिर्नुभयो भने फेल हुनुहुन्छ। तपाईँले एक राउन्ड र हाफ लगाइसकेपछि तपाईँहरू बाहिर निस्किनुपर्छ र बाहिर निस्किसकेपछि तपाईँहरू ब्रेकर भएको ठाउँमा पुग्न अलिकति टाइम लाग्छ। ब्रेकर पुग्नु अगाडि तपाईँहरूको गाडी चाहिँ अगाडि ब्रेकरमा गाडी छ र अगाडि ठाउँ छैन भने पनि एकछिन अगाडि रोक्नु होला। बिचमा रोक्दाखेरि स्टार्ट अफ हुने सम्भावना हुन्छ। ब्रेकरमा आउँदै गर्दाखेरि तपाईँहरूले एउटा निश्चित स्पिड समातेर बिस्तारै आउनुभयो भने मजासँग कट्छ। ब्रेकर कट्न बित्तिकै हामीहरूले साइड लाइट बाल्नुपर्छ। यदि साइड लाइट बाल्नु भएन भने 10 मार्क्स कट्छ। मैले चाहिँ साइड लाइट बालेन, किनकि अहिलेको गाडीहरू अटो कट्छन्। कहीँ गरेर स्टियरिङ राइट घुम्यो भने अफ हुन्छ। यदि बालेर अफ भयो भनेपछि चाहिँ तपाईँहरूलाई सिधै फेल बनाइदिन्छ। त्यही भएर मैले पनि बालेन। त्यो 10 मार्क्स चाहिँ कट्ने हो। र तपाईँहरू युटर्न आइसकेपछि तपाईँहरूको अगाडि जेब्रा क्रस हुन्छ अनि उकालो पनि सँगसँगै हुन्छ। त्यही भएर जेब्रा क्रसमा तपाईँहरूले एकदम ध्यान दिनु होला। जेब्रा क्रसमा बत्ती ट्राफिक लाइट हेर्नु होला। ट्राफिक लाइट यदि हरियो बलेको छ भने तपाईँहरू सिधै जान सक्नुहुन्छ। रातो र पहेँलो बलेको छ भने तपाईँहरू रोकिनु होला र हरियो बल्यो भने मात्रै जानु। यदि हरियो पनि बलेको छ तर गाडी उकालोमा चाहिँ गाडी छ भने पनि तपाईँहरू रोकिनु होला। एकपटक रोकिएर फेरि ट्राफिक लाइट कस्तो हुन्छ, यदि हरियो छ भने जानु होला, होइन भनेपछि रातो र पहेँलो बलेको छ भने तपाईँहरू एकछिन कुरेर फेरि हरियो बलेपछि मात्रै जानु होला। गाडीहरू दुई तिनवटा सँगसँगै हुन्छन् र तपाईँहरू उकालो गइसकेपछि तपाईँहरूले त्यहाँ एउटा स्टप, पहेँलो लाइनको स्टप भनेर देखिन्छ, त्यहाँ चाहिँ गाडी रोक्नुपर्छ। उकालोमा पुगिसकेपछि तपाईँहरूले ब्रेक हान्ने अनि त्यसपछि ह्यान्ड ब्रेक मजासँग लगाउने अनि ह्यान्ड ब्रेक लगाइसकेपछि तपाईँहरूले आफ्नो ब्रेक छोड्ने, ब्रेक छोडिसकेपछि तपाईँहरूले एक्सिलेटर दिने, एक्सिलेटर दिइसकेपछि तपाईँहरूले बिस्तारै क्लच छोड्दै आउनुपर्छ। जब क्लच 70देखि 80% उठ्छ तब गाडी चाहिँ आवाज चेन्ज हुन्छ। आवाज दुई तिनवटा कुरा याद गर्नुपर्छ। गाडीको आवाज चेन्ज हुन्छ अनि गाडी चाहिँ अगाडि हुत्तिन खोज्छ अनि अगाडिको बम्पर उठ्छ, अगाडि जान खोज्छ। यस्तो भयो भनेपछि तपाईँहरूले चाहिँ थोरै रेस्ट दिएर ह्यान्ड ब्रेक अलिकति माथि खिचेर थिच्नुभयो भने तपाईँहरूको गाडी सजिलै उकालोमा उठ्छ। उकालो उठाइसकेपछि हामीले ओह्रालोमा रोक्नुपर्छ। यदि गाडी सिधा भागमा रोकियो भने फेल बनाइदिन्छ। अनि एकान्त कुनामा एल ब्याक चाहिँ दुईवटा छन्, एउटा चाहिँ सिधा छ, एउटा चाहिँ उता तल छ। यदि सिधामा प्याक भयो भने चाहिँ तल जानु भन्छ, सिधामा खाली भयो भने चाहिँ सिधैमा बोलाउँछ। अनि एल ब्याकमा पनि बिस्तारै, तपाईँ एल ब्याकमा जति ढिला गरे पनि रोक्दै चलाउँदै गर्न मिल्छ एल ब्याकमा चाहिँ। त्यही भएर बिस्तारै जानुपर्छ। जाने बेलामा हल्का राइट साइड च्याप्दै जाने अनि त्यसपछि सिधा लाइनसँग ऐना प्यारलल बनाएर फुल स्टियरिङ काटेर आयो भनेपछि चाहिँ मजासँग आउँछ। त्यसपछि अगाडि आउनु पर्यो। त्यो लास्ट दुईवटा कोन पनि कटाउनु पर्छ। अगाडिको र आफ्नो अगाडिको कोन र आफ्नो ड्राइभर सिटसँग बराबर हुनु पर्यो। त्यसपछि ब्याक गियर लगाएर पछाडि आउनु पर्यो। पछाडि आउँदा पनि थोरै ग्याप मिलाएर राइट साइड च्याप्दै आएर अलिकति टर्निङभन्दा थोरै माथि 1 फुट जति माथि रोकेर फुल टर्निङ काटेर आयो भने कहीँ पनि छुँदैन। यदि उकालोमा चाहिँ बिग्रिन लाग्यो भनेपछि कट्दै कटेन, कट्नै सकिएन भनेपछि एकपटक फेरि अगाडि गएर आउन मिल्छ। त्यस्तो गर्यो भने 10 मार्क्स काटिन्छ, तर एकपटक अगाडि जान चाहिँ मिल्छ। र यसमा पनि ग्यापहरू मिलाएर मिररहरू हेरेर गऱ्यो भने मजासँग कट्छ। र सिसा चाहिँ धेरैको कुरा के हुन्छ भने सिसा फुल लगाउनु पर्दैन, हाफ लगाए हुन्छ। र ट्रायल दिँदाखेरि नआत्तिएर बिस्तारै दियो भने मजासँग कट्छ। ट्रायल सेन्टरमा जाँदा धेरै कन्फिडेन्स कम हुने गर्छ, त्यो सबैको त्यस्तै प्रब्लम हो। त्यही भएर नआत्तिएर बिस्तारै आनन्दसँग कुल भएर दिनुभयो भने ट्रायल 100% आउँछ। म पनि यसै गरी नै पास भएँ। र पास भइसकेपछि त्यहाँ ट्राफिकसँग साइन लिनु पर्यो, अनि उता गएर रिसिप्ट, पास भएको रिसिप्ट दिन्छ, त्यसपछि तपाईँ पास हुनुभयो। पास भइसकेपछि 3 दिनदेखि 90 दिनसम्म राजस्व तिरिसक्नुपर्छ। र लाइसेन्स आउन चाहिँ अहिले काठमाडौँमा चाहिँ 15 दिन टाइम लाग्दो रहेछ।